के भन्छ धरम धरम शेष
11वटा पऱ्यो भनेको अनि बराबरी नै खाएको त।
गाइस, हाम्रो मोमो पनि पाकिसकेको छ। अब 2 क्यारेट बाँकी छ पकाउनको लागि।
दुई क्यारेट अरे
क्यारेट उभिएको त्यो डल्ला
छोड्दे छोड्दे, त्यो त हातले उठाउनु पऱ्यो। टुकुस टुकुस। हेलो एभ्रिवान, गुड मर्निङ भन्नु त मिल्दैन, गुड इभिनिङ। अनि स्वागत छ सबैलाई मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गरिसकेको छु साथीहरू। अनि आजको भ्लग चाहिँ के छ भन्ने पक्कै पनि तपाईँहरूलाई थाहा भइसक्यो थम्बनेल र टाइटल देखेर। हेलो गाइज, भाले पोथी हाम्रो कुखुराहरू चाहिँ चारो खाँदैछन्। अनि आज चाहिँ बल्ल बल्ल हाम्रो गाउँमा सुँगुर बङ्गुर काटेका थिए, अनि त्यही भएर नि आज चाहिँ हामी हल्का पोर्क मोमो खाइदिउँ भनेर चाहिँ सल्लाह भयो बहिनीहरूसँग। अनि त्यही भएर नि आज चाहिँ हामीले मासु लिएर आइसकेका छौँ, पिठोहरू पनि सबै सरसामानहरू लिएर आइसकेका छौँ साथीहरू। अनि अब चाहिँ हामी मोमो बनाउन गइरहेका छौँ। आज होममेड मोमो बनाएर खाँदैछौँ साथीहरू। फेरि पनि धेरै समयपछि, long time after long time पछि चाहिँ हामीले बनाउँदैछौँ होममेड मोमो, त्यो पनि पोर्क। अनि अब हामी किचनतर्फ लाग्नेछौँ। अनि किमा फर्स्टमा किमा सिमा बनाउनेछौँ। खुसी यहाँ आऊ त, काम गराउँदाखेरि भन्नु थियो। यहाँ आऊ त नानी, यहाँ आउनु, यहाँ आऊ, यहाँ च्याउँदै हेर्छिन हौ। ऊ चाहिँ हरियाली भएर बसिराखेकी छिन्, हरियो हरियो लुगा लाएर। जाऊ त अब होइन, पिङ्क कलरको बाल्टी छ नि, हो त्यहाँ प्याज छानेर ल्याउने ठुल्ठुलो। हस् हस् भन ल। अब हाम्रो अरनी मगर चाहिँ काम गर्न थालिसकेको, आउने बित्तिकै बडार कुडार सनाक सिनेक पारिङ होइन अरनी।
दिदी, कुखुरा।
बर्खाले पानी पऱ्यो हेर्न, यो पनि चिस्दै बनाइदिइसकेको छ भित्र पनि। अनि यहाँ चाहिँ टमाटर अनि पिठो, त्यसपछि मसली, अनि यहाँ छ बङ्गुरको मासु। फर्स्टमा त पिठो मुस्नुपर्छ होला नि, डो बनाएर राखिराख्ने, अनि त्यसपछि ला बनाउने। अनि त्यसपछि हामी पिठो मुस्छौँ। त्यसपछि अनि के के गर्छौँ हेर्दै गर्नु होला। भिडियो चाहिँ अहिलेसम्म यत्रो बोल्दा पनि लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मात्रै अघि बढ्नु होला भन्न चाहन्छु। ल हेर्दै गर्नुहोस् है त।
च्यानल भन्दा
के गर्नु र खालि पानी पखाउँछ हौ गाँठे, पुरै त होइन होला नि, 1 केजी जति मात्रै। सर हुई हुई यो फ्रिजमा राखेर मासु नै डल्लो पऱ्यो नि। टमाटर त अहिले 100 रुपियाँ केजी पुगेछ गाँठे, थोरै खर्च भयो त 400 रुपियाँ मासु। हाम्रो चाहिँ टमाटरको अचार बन्दैछ, यहाँ पाक्दैछ, तर के गर्नु आगो नबलेर हेर्नु न। अब किमा बन्नु आँटो,
यस
के बन्नु आँटो अरे बहिनी?
किमा यो त नुन हो कि अजिना हौ?
अझ नै हो, तर नुन मात्रै छ क्या धेरै,
धेर होला पनि त्यही भएर।
त्यही भएर होइन। ल यति यो मुसेर अनि त्यसपछि बढारौँ, अनि त्यसपछि उ गरौँ ल, बनाउनु थालौँ है मोमो। पानी पर्यो पानी, वाउ मसली सधैँ सधैँ आइरहन्छ। किमा बन्दैछ साथीहरू है, ले किमा बनिसक्यो।
अहिले बुस्सो मजा छ हौ।
त्यस्तै मिठो हुन्छ नि त, जुसी मोमो खाने हो क्या आज। सबै कुरो रेडी भइसकेको छ।
रेडी भइसकेको छ।
अब चाहिँ यहाँ किमो होइन क्या, किमा होइन।
किमो चाहिँ
अनि यहाँ चाहिँ यो उका नै,
इतना भी समझ में नहीं आता है क्या?
अनि यहाँ चाहिँ हाम्रो यो त गिलो भयो क्या होला।
ओ गिलो, अनि गिलो भएछ नि त नि।
अमी अब यहाँ के गर्ने, यसलाई पिठो फेरि लाउनु पऱ्यो। ला ला अरनीको बुद्धि पुगेन छ आज। अब हामी बनाउँछौँ मोमो।
अच्छा।
अहिले आएर मेरो बोली फेरि चेन्ज भइदियो क्या, अनि यस्तो गर्नुपर्छ भन्ने कुरो। अब चाहिँ हामी होइन अरनी के गर्छौँ, कस्तो गिलो बनाइहालेछ हौ केटीले।
अनि थाहा थिएन अघि त।
खै खै अचार कस्तो भयो हेरौँ। खै अचार पनि फेरि गिला गिला भयो क्या। अचार चाहिँ पाकिसक्यो हाम्रो।
गिला गिला।
अब चाहिँ हामी मोमो बनाउन सुरुवात गरिसकेका छौँ साथीहरू। गोलो गोलो अन्डा उसले बनाउँदैछ, पुलिसको डन्डा उसले बेल्दैछ। अब म बनाउँछु हाम्रो मोमोको भाँडो।
छाड्यो।
मोमोको भाँडो भन्छ, छाडी भन्छ फेरि।
मलाई भए कति के भयो।
ठिकै ठिकै ठुल्ठुलो भयो, तर ठिकै हो, ठुल्ठुलो बनायो भने छिटो छिटो हुन्छ नि त है। ल साथीहरू, अलिक हो र चम्ची झिक्नु एउटा बहिनी।
कहाँले भेट्यो क्या?
झिक त बहिनी जस्मिन, ऊ त चम्ची झिक्देऊ न।
अरे चप्पल लाएर भित्र छिर्नु हुँदैन।
ओ चम्ची चम्ची घुप्ट्यायो होला, घुप्ट्यायो त्यो नो नो नो, त्यही झिक।
एउटा चम्ची झिक्देऊ न नि मलाई। हाँसेका म त आज त साह्रो अल्छी लाग्छ, जे पायो त्यो बनाएर खाने हो मोमो न समो। सिङ्गडा भए पनि मोमो भए पनि एउटै खानु।
सिङ्गडा तेल, सिङ्गडा तेल चाहिन्छ, त्यो मोमो भए कति मिठो हुन्छ झन्। निकाल्ने नि।
आज चाहिँ साथीहरू मैले गोलो खालको मोमो बनाएँ कि, फर्स्ट टाइम चाहिँ मैले गोलो खालको बनाएको है, नत्र भने म जहिले पनि चेप्टो बनाउँथेँ। आज अलिक गिलो भयो क्या पिठो, त्यही भएर।
छैन अनि पिठो।
छ नि झन् गिलो नै बढ।
छ नि त नि बिचमा उ गरेर भने नमिठो हुन्छ। हजुर कसले के भन्दैछ त्यसले? अनि नानीहरू कस्तो फिल हुँदैछ त अनि यसरी काम गर्नु पर्दाखेरि? एक्सक्युज मी साइली काइली, यता हेर्देऊ न प्लिज। साइलो काइलो, तर कस्तो है यो क्या पिकअप पिकअप हुँदो रहेछ हेर्न सुँगुरको चाहिँ आज। तर साथीहरू भन्नुहुन्छ नि आज मैले नि ऊ बनाएको क्या, के भन्छ उयो गोलो खालको बनाइ हेरेको, ट्राई गरेको, लामो चाहिँ दामी हुन्थ्यो होइन। गोलो खालको बनाएको कस्तो कस्तो देखिरहेको छ हेर्न यहाँ। जस्तो भए नि खानु त बेच्नु होइन, होइन ठिकै हुन्छ जस्तो लाग्छ।
गोलो त मलाई बनाउन आउँछ।
ठिकै छ अब होइन, जस्तो हुन्छ त्यस्तै खानेछौँ। कतिखेर पाक्ने हो भन्ने कुरो हो। राति भइसकेको छ, अझै यत्रो बाँकी छ, यति सबै बनाएर मात्रै एकैचोटि खानु भनेको। ल साथीहरू होइन, हाम्रो चाहिँ 3 भाँडा मोमो चाहिँ यहाँ बनिसकेको छ। अनि त्यसपछि नअटेर यहाँ राख्दैछौँ हामीले थालमा। अझै बेला बेलुम हुँदैछ केटाकेटीहरू होइन, अगायो नि हौ बनाउँदा बनाउँदै, अब के गरी खानु। अनि म चाहिँ यता बनाउँदैछु। अनि के हो भने तिमीहरू चाहिँ खानु मात्रै, काम गर्नु पर्दैन। ऊ चाहिँ रिसाएको छ किनकि मैले अघि एक पटक हानेको थिएँ, त्यही भएर होइन। अब यो चाहिँ अरू नि यो चाहिँ बसाइदिउँ न त है पहिले। ओ छोप त टुगा उ त्यसले, ल बसाइदिए। यो भाँडा पनि के गर्नु र अर्काले लगेको कालो नकालो बनाएर ल्याइदिएछ। गर्न बस न,
बसाउ त बुनु
बुन्नु बछाउ त बुन्नु बछाउ।
दसैँ नै बहिनी भन्न
ल त्यो पाक्दै गर्छ अनि यता बनाउँदै गर्नुपर्छ। मिझाबै बुवा अनि त्यसपछि हजुर मम्मीलाई चाहिँ उहाँ भात पस्किदिनु हुँदैछ। मन पराउनु नि त मोमो, मिझाबै चाहिँ मन पराउँछ। अहिले मिझाबै चाहिँ मोमो पनि खान्छ होला।
पिला देऊ है मिला बेला त।
बा नानी भात खानु पर्दैन नि, मैले नाना तरकारी
के हो यिनीहरू?
त्यो पानी
राखेँ, नाना तरकारी राखिनँ मैले, बा खानु पर्ने हो।
ए उता त
खाँदैन होला हौ मोमो खाएपछि त।
होइन यतिखेर पो त अरूले खाएको देख्दा
मिझाबैलाई भात सार्दै
ए माम खाने म खै त्यहाँ कसै
राखिदिनु मैले।
के तेरो बाउ
के भने यसले?
क्या अरे?
तेरो बाउ आयो।
कहाँ सिक्दो रहेछ यो?
अघि अरनले त्यसरी भनेको।
सुँगुरको मासु नखानु त भन्थ्यो, खानु पर्यो जे जे
स्कुल जाँदाखेरि
जेसुकै होस् नखानु भन्ने कुरो नखानु छैन, अनि झन् रोग पल्जिन्छ। अनि हजुर यहाँ आउनु है भात खानु।
आमालाई पिरा देऊ।
ए भात खाना त परिकार रहेछ नि त, यहाँ मासु र आलु छ, उता फेरि साग छ। वाउ,
पल्झ्यो भने पल्झ्यो।
बुबर खै त बुबर
धुलो पर्छ यहाँ त।
नै बाबालाई बोलाऊ, बाबालाई बोलाऊ।
बाबालाई
बाबालाई बोलाउ त, यहीँदेखि बोलाउ त बाबा भन त, माम खानु आउनु भन।
कतिखेर?
बाबा भन्न।
उहाँ बस्ने बाबा कहाँ ठाउँ छैन अरे क्या।
म कति छिटो बेलेको यत्रो। साथीहरू हाम्रो चाहिँ मोमो बनिसकेको छ फाइनल्ली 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 यति भयो मोमो। अनि यहाँ चाहिँ 3 भाँडा मोमो पाकिसकेको छ। उता चाहिँ हाम्रो अरनीले टुवाले चाहिँ थुक्पा बनाउँदैछ, उब्रेको चाहिँ थुक्पा बनाउँदैछ। अब यति पाकिसकेपछि हामी खानेछौँ।
हजुर रोटी
What is this? What is this?
भोलि खाएन भने
उचाल्न पनि आउँदैन क्या हौ।
देखा त यहाँ पाकेछ, देखाउ त बहिनी, पाकिसकेको छ हाम्रो मोमो।
यति
वाउ, अब हामी एकैचोटि पाकेपछि खानेछौँ। धेरै पाक्यो क्या है फलाछुरी।
हुँदैन भन न,
ऊ त खोइ झिक्ने कता झुन्डी बसेको गाँठे काठ नआइकन मर्छ छैन अरे।
कत्रो बनाएको त्यो
पेपे
अनि
आमामामा, वाउ जुसी भएछ नि त, जुसी त जुसी झुसी नै भएछ नि त।
पापु।
यो रोटी बनाएको छ नि।
एकछिन सेलाओस् ल। मम्मीलाई चाहिँ एकदमै भोक लागेर त्यही भएर मम्मी चाहिँ खानु हुँदैछ। अनि जस्मिन पनि उहाँ पर, जस्मिन कस्तो छ, दामी छ? ऊ त्यहाँ नि खाएको देखाएको हेर नि त्यहाँ। वाउ, अनि यहाँ हेर्नु मोमो त जुसी भएको छ, एकदमै जुसी भएको छ।
माथिबाट
मुकबाङ गर्नु भने खतरा हुन्छ। अब यति छ पकाउनु बाँकी, यता छ पाक्दैछ
अब चाहिँ पकाउँ न। गाइस हाम्रो मोमो पनि पाकिसकेको छ। अब 2 क्यारेट बाँकी छ पकाउनुको लागि।
दुई क्यारेट अरे, दुई भाँडो भन्न भाँडो।
क्यारेट त नि भाँडो टुवा छ यतातिर।
उयो आजको मोमो त साँच्चीकै जुसी भएको छ साथीहरू। अमी यो त यो सुँगुरको मासु मनपर्ने मान्छे त मर्छ लोभले।
यतातिर हाल्छ ल।
म त कतिखेर खाउँ भइसक्यो, बनाउँदा बनाउँदा भोकले होला।
आधा भइसक्यो नि त
अलिक नजिक होइन मोमो पनि नराम्रो छ क्या। आज फर्स्ट टाइम हामीले यो गोलो गोलो अन्डा बनायो कि त्यही भने कस्तो
गोलो। अनि टुहुरी यस्तो गालामा चाहिँ के लागेको नि
लाज लागिरहेछ मेरो।
होइन, खुसी यति के लागिरहेको पऱ्यो भयो।
गालामा के लाग्यो भने चाहिँ आँखा पो देखाउँछ।
यस्तै हो बाँदर नि यार।
ल अब यति दुई भाँडो चाहिँ पाक्छ होइन, अरू चाहिँ हामी खाँदै गर्छौँ।
मिलाएर राखिदिनुपर्छ अब भोलि त्यो मिला तेलमा।
मेरो त भोलि खानुहुन्छ होला।
यो पिठो चाहिँ किन यहाँ राखेको?
ढोका छ नै खुसी पिरो दिएको छ।
उब्रेको
मम्मी
उब्रेको त्यो डल्ला
छोड्दे छोड्दे, त्यो त हातले उठाउनु पऱ्यो। टुकुस टुकुस,
गयो।
नमस्ते हो, म हो भाग्य नेउपाने।
म त ढाँडै दुखिसक्यो यसो गरेर गर्नु पऱ्यो।
अरू गयो।
मुख त दिँदैन गयो अलिअलि पुग्छ।
ल अब हामी भान्सा गरौँ ल, चारजना खाऊँ ल, हामी चारजना त छौँ नि।
हातले नै खाने होइन,
अब सबैजना सुतिहाल्नु खाएर पनि, अब हामी चारजना बाँकी छौँ।
ड्रोन सर्ट गरेर क्या म चाहिँ।
ओके,
अस्ति त्यो बालाङ्गामा होइन, बालाङ्गाको अन्दिरको फ्यानको भिडियो
म त गर्मीले मर्ने बेला भइसक्यो हौ। खै कति कतिवटा खान्छ हौ? अँ थाहा छ।
कति 10-10वटा लाउनु न सुरुमा।
अरानी
1
1 2, त 10वटा सक्दैन होला, जुसी छ।
खोइ
सानो सानो छ।
हातले खाम है।
हातले नै खामा, हातले नै स्वाद मिठो भने।
7 8 9 10।
ड्यास
यहाँ चाहिँ अचार लाउँ ल।
ओके ड्याम, ए ओके ड्याम अरे ओके म्याडम।
2
2
3 4
4। हस्बेन्ड पनि मन पराउनुहुन्न, बुवा पनि खानुहुन्न, मिजाभाइले पनि भात खानुभयो।
यसरी टेस्ट गर्नु भने मामे।
अब मम्मीले खाइहाल्नुभयो।
त्यस्तो है टुका होइन होला के हो।
10 10 भयो त।
कतिवटा 2 भयो।
3 6 7 8 9 10
ओ my God, कस्तो फत्को 2 3 4
छिटो है छिटो निन्द्रा आइसक्यो
5
5
मलाई।
6 7 18 9
6 7 8 9। ए
टुका रिस उठिसक्यो त्यहाँ नवल
किन है
खुसीबाट।
10 होइन 10।
त्यसरी रिसाउनु हुन्न के दिदीबहिनी भएर।
चाहिँ मुटु गरेको मान्छे मलाई मन पर्दैन क्या फेरि। 3 4 5
4 अहिले 4 ए 46 आउँछ भने
6 7 9 10।
ल 10वटा मात्रै खाउँ अहिले ल, एकछिनमा अनि फेरि सक्नु।
थप्यो त सक्दैन, थप्नु मलाई थाहा छ।
मलाई पनि थाहा छ,
म थाहा छैन, म थाहा छैन, मलाई थाहा छैन।
मलाई थाहा छ को बब्बल छ। ल अचार कति खान्छ?
अर्ना भैँसीको बल्छ अरे हाम्रो अर्को अर्ना भैँसीको अझ थाहा छ गाइजहरू, अन्दिदीलाई भन्छ क्या।
आफ्नै नाम पनि थाहा जस्तो छ।
कुटै खाइएला है।
तर मलाई अर्ना भैँसी भन्यो भने चाहिँ मलाई रिस उठ्छ क्या, सबैले स्कुलमा त्यही नामले बोलाउँछ। अनि
ए ल म त लेटक्क लागिहाल्यो,
टुकालाई स्कुलमा टुक्स भनेर बोलाउनु भने टुका त मलाई मार्छ होला घरमा आएर।
क्यामेरामा
म त अचार के खान्छु। अब हामी खाउँला, यो पाक्दै गर्छ, यति उब्रियो।
Let's start.
खै हाल्यो त मोबाइल नानी। ल फाइनल्ली साथीहरू हाम्रो मोमो रेडी भइसकेको छ। यति चाहिँ पाक्दै गर्छ, हामी खाँदै गर्छौँ। ल र धेरै
टुगा
देख्छ
भइसकेको छ।
भएन भने लास्टमा फेरि।
ल साथीहरू, हामी चाहिँ अब खान्छौँ ल। हेर्नु त, अब यहाँ खानु पनि मलाई लागिसक्यो, भोक पनि लागिसक्यो। पानी चाहिँ रेडी गर्नु पर्थ्यो, जो छेउमा छ त्यो जानुपर्छ अहिले। खाइदिउँ ल गाइस, ल चेस गरौँ।
एकछिन।
हातैले खाने हो, गराम गराम के भए दरम दरम चेस। यम्मी, क्या दामी भएछ है। भोलि भुँडी चाहिँ दुख्छ होला बा। अल्छी खाने च्यालेन्ज।
तपाईँको
मिठो भयो,
तपाईँको बराबर।
गर्ने भयो।
दाजु खुसी खुसी आउँदैन होला, खानु जस्तो लागेको थियो त्यसो आयो। मेरो त कुरुम कुरुम छ।
म पनि तर एउटा मात्र
अनि अन्जु कति खान्थ्यो होला है?
त्यो कुरा नगर्नु न।
खाने अन्जु हेर्दैछ।
हो।
तपाईँहरू पनि पागल हो भन्छ।
होइन, मेरोमा 11वटा पर हो भनेको, अनि बराबरी नै खाएको त।
बिबिसको सक्छ आज भने अनि नखाएको भयो मैले 10 वटा। म त कति धेरै मनपर्छ तर अलिक
यम्मी।
राम्रो।
कसलाई राखौँ
म त भयो।
थप्ने?
म खाएको भने थप्ने
कहाँ चाहियो म मलाई यस्तो खाएको।
त्यो दसवटा पनि खाएको भने कस्तो।
लगाइदिउँ।
आठवटा नि खाएन
आठवटा हौ।
म, 12।
तैँले 7वटा खाइस्। ए 8वटा आइसक्यो।
तर 18वटा खान्थ्यौ म हजुर के भएको।
सुँगुरको अलिक हुन्छ नि त, बोसिलो हुन्छ। अब सहरतिर जुसी भन्छ, हाम्रोतिर बोसिलो भन्छ हामीले, होइन? भयो
तपाईँ नखायो
भयो।
अच्छा
एउटा एउटा
अचार
पुरा धेरै होला। सबजना टोइलेटमा बसेर अगाडि सबजना खुट्टा माथि निकाल्छ।
मैले मात्र निकाल्छु।
भने
आधी केजीले नै पुग्ने रहेछ नि त है मासु त। 1 केजी सुँगुरको मासु ल्याएको, भोलि बिहान खाजा पनि हुन्छ।
भोलि बिहान आउन,
ए कहाँ मलाई उठा नि त ल।
भोलि चाहिँ भ्लग बनाउँदै बिउ गर्ने।
भोलि बिउ गर्न सक्नुपर्ने अरे, त्यत्रो छ नि।
11 बजी गर्नु भयो।
तर होइन, म भोलि भ्याउँदिनँ, मेरो काम छ बिहानै। सक्यो साथीहरू, सक्यो।
बाहिर त पुरा
जुसी भएर होला, म त 11वटा खाएँ। त्यसो अगाडि तैँले 8वटा नि, यसले 8वटा, यसले 9वटा।
10वटा।
10वटा हो अब।
खाने खाने।
Thank you.
40वटा त खाइहाल्ने त्यति हुन्छ।
मजा आयो।
एकजना मान्छे 40वटा खानु पार्ने।
80-90वटा भन्दा धेरै बनाएको थियौँ, 100वटा भन्दा धेरै बनाएको थियौँ नि हामीले। 100वटाको ठ्याक्कै 1000 रुपियाँ, ए 120 रुपियाँ पर्छ त अहिले त।
त्यसो 1100 होला होइन?
होइन बढी।
11 1200 1180 1110 1080। खायो ल।
अझै खाने
के धेरै
रिसाएर सुत्यो भए।
भोलि बिहान त तर भोलि बिहान मिठो हुन्छ नि।
ल साथीहरू खाइयो, इन्जोय गरियो, हामी सँगसँगै तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला पक्कै पनि। यहाँ हेर्नु न यत्रो उब्रियो, अझै पनि 2 भाँडा पाक्दैछ, त्यो पनि उब्रिन्छ। भोलि बिहान खाजा हुन्छ,
म त भोलि बिहान सक्दिनँ खानु।
अनि बिहान उता बिउ गोड्नु जानु अनि खानु, उतै बोकेर लानु अनि उतै खानु।
ब्रोइलरको भए चाहिँ खाइसक्थेँ, सुँगुरको बस्यो भनेर।
थिएन भन्न हौ। लाज लाग्छ भने
लाज लाग्छ अरे।
500 रुपियाँ।
ल साथीहरू बिल्कुलै हामी अब बन्द हुन हाम्रो भिडियो the end गर्न चाहन्छौँ र अब हामी सुत्नु पनि पर्ने हुन्छ। यसलाई पनि उचालेर खन्याएर हामी सुत्छौँ। अर्को भ्लगमा भेटौँला। आजको भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु होला भन्दै बिदा हुन्छ। Bye bye.
Bye bye.
Bye bye guys.